नमस्कार साथीहरू, आजको भिडियोमा म तपाईहरुलाई कुन प्रकारले आन्सर सिट राम्रो बनाउने र कसरी तपाईहरुले आन्सर सिटलाई राम्रो बनाउनु भयो भने धेरै अङ्क प्राप्त गर्न सक्नुहुन्छ भनेर भिडियो बनाउन गइरहेको छु। कृपया यस भिडियो हेरिसकेपछि भिडियोलाई लाइक सब्स्क्राइब गर्न नबिर्सिनुहोला। यस्तै यस्तै प्रकारका भिडियोहरू प्राप्त गर्नका लागि हाम्रो यस च्यानललाई सब्स्क्राइब गरिदिनु होला। आजको भिडियोमा चाहिँ हामी आन्सर सिट कसरी राम्रो बनाउने, answer sheet making tips and tricks, उत्तर पुस्तिका कस्तो बनाउँदा राम्रो अङ्क आउँछ, उत्तर पुस्तिकामा के के लेख्न मिल्छ, के के लेख्न मिल्दैन जस्ता कुराहरू समेटेर बनाएका छौँ। र केही यहाँ टिप्सहरू रहेका छन् जसले चाहिँ आन्सर सिटलाई राम्रो बनाउनका लागि मद्दत गर्ने गर्दछ। त्यसले गर्दाखेरि मैले यस भिडियोमा सिकाएका कुराहरूलाई तपाईहरुले पछ्याउनु भयो भने, फलो गर्नुभयो भने पक्कै पनि तपाईले परीक्षामा राम्रो अङ्क प्राप्त गर्न सक्नुहुनेछ। ल साथीहरू, अब ढिला नगरिकन आजको भिडियोतर्फ अघि बढौँ। टिप्स नम्बर 1 मा रहेको छ, उत्तर पुस्तिकाको माथि स्पष्ट रूपमा बुझिने गरी कुन प्रश्नको उत्तर कुन हो भनेर जनाउने। साथीहरू, टिप्स नम्बर 1 ले चाहिँ के भनेको हो भन्दाखेरि तपाईहरुले परीक्षामा उत्तर लेख्दाखेरि चाहिँ यहाँनिर यसरी प्रश्न नम्बर 1 को क उत्तर भनेर यसरी पुरै रूपमा बुझिने गरी लेख्नुहोस् क्या। धेरै साथीहरूले चाहिँ कसरी लेख्नुहुन्छ भने यहाँनिर 1 उत्तर भनेर यसो फ्यासलाङ्ग लेख्दिने, त्यसरी यसो बुझ्दै नबुझिने गरी तपाईको कपी काट्ने मान्छेले हेर्दाखेरि पनि नराम्रो प्रभाव पर्ने गरी लेखिरहनु भएको हुन्छ। त्यस कारणले गर्दा अबदेखि चाहिँ के लेख्नु यसरी पुरै सुरुमा प्रश्न नम्बर 1 को अनि कति हो त्यो 1 नम्बरमा पनि क को उत्तर हो, यसरी समूह दिएको छ भने यहाँनिर यहाँ मास्तिर यहाँ समूह भनेर समूह क अनि यहाँनिर यति उत्तर भनेर प्रत्येक प्रश्नको उत्तर लेख्दा यसरी लेख्नुहोस्, जसले गर्दा चाहिँ तपाईको कपी काट्ने मान्छेमा राम्रो प्रभाव पर्न सक्छ। त्यस्तै गरी टिप्स नम्बर 2 मा रहेको छ, उत्तर पुस्तिकामा उत्तर लेख्दाखेरि परको भागमा बराबर गरी बनाउने। त्यस्तै गरी टिप्स नम्बर 2 ले चाहिँ के भनेको हो भन्दाखेरि यो पर यहाँ हेर्नुहोस्, तपाईहरुले एउटा यस्तो कपी पाउनु भएको छ मानौ भने यो ठाउँमा यहाँ यो समाजका भनेर यहाँनिर लेखिएको छ भने यो व्यक्ति योसम्म मात्र तपाईले लेख्ने गरी लेख्नु भने यो लाई भन्दै यो ल भन्दै यता गएको छ, यस्तो चाहिँ तपाईले लेख्नु हुँदैन, यो सिधा बनाउनु पर्छ भन्ने कुरा टिप्स नम्बर 2 ले गरेको छ। त्यस्तै गरी टिप्स नम्बर 3 मा रहेको छ हार नछोड्ने। हार नछोड्ने भन्ने कुरा आउँछ। हार नछोड्ने भनेको चाहिँ मानिस समाजमा रहँदा वाबस्था उसले समाजका भनिएको छ, अनि यो हारमा यहाँ लेखेको छ, यो चाहिँ छोडेर यहाँदेखि लेख्ने भनेको हो। यस्तो कार्य चाहिँ तपाईहरुले नगर्नुहोला। टिप्स नम्बर 4 मा रहेको छ सधैँ एउटै प्रकारको कलमको प्रयोग गर्ने भनेको एकचोटि चाहिँ कालो कलमले लेख्ने, अर्कोचोटि चाहिँ निलो कलमले लेख्ने जस्ता कार्यहरू चाहिँ हामीले उत्तर पुस्तिकामा गर्नु हुँदैन। यो चाहिँ यस्तो चाहिँ एसईई को परीक्षामा चाहिँ यो नियमै रहेको छ, एउटा मात्र मसीको प्रयोग गर्ने। त्यस्तै अन्य विभिन्न प्रकारका परीक्षामा पनि नियम त आफ्नै हुन्छ, तर तपाईहरुले यसरी एकै प्रकारको कलमको प्रयोग गर्नुभयो भने उत्तर राम्रो पनि देखिन्छ। त्यसैले सधैँ एउटै प्रकारको कलमको प्रयोग गर्नुहोला। त्यस्तै गरी टिप्स नम्बर 5 मा रहेको छ सकेसम्म उत्तर बुदागत रूपमा लेख्ने कोसिस गर्ने। उत्तर लेख्दाखेरि जे प्रश्नको जस्ट उदाहरणका लागि नेपालका विशेषता के के हुन् भन्दाखेरि अब त्यसलाई लेख्दाखेरि नेपालका विशेषता यहाँ लुम्बिनी रहेको छ, यहाँ उयो के रहेको छ, के रहेको छ भनेर लेख्नुको सट्टा 1 नम्बरमा लुम्बिनी रहेको छ, 2 नम्बरमा अर्को के रहेको छ, यसरी लेख्दाखेरि चाहिँ तपाईको नम्बर पनि बढी आउने सम्भावना हुन्छ र उत्तर पुस्तिका हेर्दाखेरि राम्रो देखिन्छ। त्यस कारणले गर्दाखेरि तपाईको नम्बर धेरै आउने गर्दछ। त्यसैले सकेसम्म उत्तर बुदागत रूपमा लेख्ने कोसिस गर्नुहोला। त्यस्तै गरी टिप्स नम्बर 6 मा रहेको छ उत्तर लेख्दा सकेसम्म बुदालाई समेत व्याख्या गर्ने। मैले अघि पनि भनेको थिएँ, नेपालका विशेषता के के हुन् भनेर लेख्दा 1 नम्बरमा तपाईले यहाँ लुम्बिनी रहेको छ भनेर लेख्नुभयो भने त्यसलाई पनि व्याख्या गरिदिन्छु। लुम्बिनी नेपालको कुन जिल्लामा पर्छ, कुन कसरी अवस्थित छ, कति मिटर उचाइमा छ, त्यो लगायतका कुराहरू त्यसको पनि व्याख्या गरिदिनुहोस्। यदि तपाईँलाई त्यसमा अब त्यसको केही थाहा छैन भने आफ्नै पाराले पनि यो महत्त्वपूर्ण ठाउँ हो त्यस्तै कुराहरूलाई मिलाएर मौलिक रूपमा पनि लेख्न सक्नुहुन्छ। यसरी लेख्नुभयो भने तपाईँको नम्बर धेरै आउने सम्भावना हुन्छ। त्यसै गरी टिप्स नम्बर 7 मा रहेको छ, उत्तर लेखिसकेपछि अन्त्यमा समाप्त, the end आदि नलेख्ने। यस्तो चाहिँ धेरै विद्यार्थी साथीहरूले विभिन्न प्रकारका परीक्षामा भाग लिने परीक्षार्थीहरूले चाहिँ अन्तिममा आफूले उत्तर लेखिसकेपछि the end, समाप्त जस्ता शब्दहरूको प्रयोग गर्ने गरेको छ र यस कारणले गर्दाखेरि चाहिँ तपाईँले यस्तो शब्दहरू लेख्नुभयो भने परीक्षा लिने व्यक्ति तपाईँको कपी जसले काट्छ त्यो व्यक्तिमा चाहिँ नराम्रो प्रभाव पर्न सक्छ। त्यसकारणले अन्तिममा समाप्त, the end आदि जस्ता शब्दहरूको प्रयोग नगर्नुहोला। ल साथी।